अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा आइरहेको अशान्ति र धर्मनिरपेक्षतावादले आज देशको अस्तित्वको सीमा नाघिसकेको छ। दिन प्रतिदिन देशमा अनिकाल र हाहाकार आइरहेको कुरा सबैले महसुस गरी आइरहेको कुरा हो। देवी देवतामाथि अत्याधिक पीडा हुने काम साम्प्रदायिक गुरुहरू तथा सन्तरूपी दैत्यहरूको बिगबिगीले पनि आज देश हाहाकारतर्फ गएको छ। नेपालकै नागरिकता लिएर नेपालकै बागडोर सम्हाल्ने र भारतका निम्ति काम गरिदिने यी खोक्रा सिद्धान्तवाद, निरपेक्षतावाद, साम्यवाद, चाहिने नचाहिने वादका सिद्धान्त छर्दै रोस्टममा गाई जात्रा गर्ने काम नलाग्ने प्रधानमन्त्री जस्तो भएको देशले आज अत्याधिक रूपमा हाहाकार र अनिकाल सिवाय केही भोग्न पाएको छ। आज यो भन्न विवश छु, आफ्नो सत्ताको स्वार्थको गुणन भाग जोड घटाउ जस्ता चाहिने नचाहिने पद्धतिलाई छोडेर आफू आफ्नो दलभन्दा माथि उठेर देशलाई सुशासनले ल्याउनेतर्फ नेपाल सरकार कहिलेदेखि लाग्छ, यो ब्रह्माण्ड सरकारबाट प्रश्न सोधनी भएको छ। मेरा प्यारा देशवासी प्रजागण, यस्तो विषम परिस्थितिमा आइपुग्दा एउटा प्रतिपक्ष हुँदा अर्कोलाई गाली गर्ने, अर्को प्रतिपक्ष हुँदा अर्कोलाई गाली गर्ने, बोका जुधाइ खेल कहिलेसम्म? यही हो गणतन्त्र, यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र। के पायो आज नेपाली जनताले? के छ स्थिति? यो बारेमा सोच्ने को छ? गणतन्त्रवादी, लोकतन्त्रवादी, माओवादी, राजावादी भन्या छ। नेपाली भाइ भाइ बीच फुटाफुट कुटाकुट गर्या छ। एकले अर्कोलाई छेड हान्या छ, अर्कोले अर्कोलाई छेड हानेर देश कहिलेसम्म असल मार्गमा हिँड्न सक्छ? कहिलेसम्म यो देशले श्वास फेर्न सक्छ? मेरो प्रश्न नेपाल सरकारलाई सिधा रूपमा रहेको छ, देशले शान्ति कहिले पाउँछ? 10 वर्षसम्म आतङ्कवाद युद्धले पीडित रहेको मेरो देश फेरि पूर्ण संविधान सभा भन्दै संविधान जारी गरे, चुनावै चुनावमा धेरै खर्च गरेर खोक्रिएको मेरो देश कहिले पुरा हुन्छ? यो देशको समृद्धिवान अवस्था कहिले हुन्छ? कहिलेसम्म रजगज गरेर देशलाई तहस नहस बनाउने योजना छ? आज भारतीले दिन प्रतिदिन रूपमा हाम्रो देशलाई घातक गरिरहेको छ, हाम्रो देशको अस्तित्व खोजिरहेको छ अनि खोसिरहेको छ। नेपाल सरकारलाई अर्को मेरो सन्देश पनि छ, यो देशको सबै दैवीय शक्ति र सबै आज भारतको प्रधानमन्त्री लगायत भारतीय सन्तहरूको हातमा छ। नेपाली सन्तहरूको हातमा कुनै पनि शक्ति छैन। आज यस्तो विषम परिस्थिति आउँदा पनि नेपाल सरकारले कूटनैतिक रूपबाट अदम्य साहस किन गर्दैन? नेपाल सरकारले साम्प्रदायिक द्वन्द्वलाई हटाउन, सामाजिक सद्भाव भड्किएको अवस्थामा त्यसलाई कायम राख्न, धर्मनिरपेक्षको अन्त्य गरी सनातन धर्म सापेक्ष राष्ट्र खडा गरी हिन्दूवादी के केवादी भन्नेहरूलाई ठेगा लाग्ने खालको नयाँ कानुन किन बनाउँदैन? एउटा अभिभावकत्व प्राप्त गर्ने राष्ट्र प्रमुखलाई खोजी गरी त्यस राष्ट्र प्रमुखको सम्मान व्यवस्थामा किन लाग्दैन? वास्तवमा देशलाई माया गर्ने नेपाली जनताहरूको भावनामा नखेलिकन देशमै काम गर्ने अवसर किन दिँदैन? अब पनि नेपाल सरकारले कानमा तेल हालेर बस्ने हो भने केही समयमा हाम्रो देशको अस्तित्व जाँदैछ। मैले विगतमा काठमाडौँको मेयरलाई पनि भनेको थिएँ कि लिङ्ग भैरवी राख्नु नेपालको लागि ठुलो घाटा छ। अब म नेपाल सरकारको रक्षा विभाग र गृह विभाग दुवैलाई शास्त्रीय आदेश दिन चाहिँ बक्सन्छु कि तत्काल क्याबिनेट हो कि मन्त्री परिषदको यस विशेष बैठक राखी लिङ्ग भैरवीको मन्दिर भत्काउने नयाँ निर्णय गरियोस्। तत्काल एमसीसी जस्ता घातक सम्झौतालाई खारेज गरियोस्। सुगौली सन्धिमा गुमाएको हाम्रो यस भूमिहरू फिर्ता ल्याउनको लागि पनि अहोरात्र कदम चालियोस्। हाम्रो देशको भूमि पूर्व र पश्चिम, उत्तर र दक्षिण चारैतिरबाट चेपोमा परेको छ। हरेक छिमेकी मित्रहरूले हाम्रो देशको कमजोरीमाथि धावा बोलिरहेका छन्। यस्तो स्थितिमा पार्टीगत दलगत राजनीति छोडेर ऐक्यबद्धता भई प्रजातन्त्रको पूर्ण स्थापित गरी यो दलीय तन्त्रलाई अन्त्य गरी परराष्ट्रसँग पूर्ण रूपमा सञ्चालित युद्ध गर्नुपर्ने स्थिति आएको छ। मेरो अर्को सुझाव छ, सिमानामा सशस्त्र प्रहरी राखेर मात्र पुग्दैन। देशभक्त देशको विरासतलाई जोगाउन सक्ने नेपाली सेनालाई पूर्ण रूपमा सीमा सीमामा गढ स्थापित गरी नेपाली सिमानाको रक्षा गर्न नेपाली सेना परिचालन गरिनु पर्दछ। सैनिकहरूद्वारा देशको रक्षा गर्ने पूर्ण सीमा सीमामा पूर्ण व्यवस्थापन गर्ने व्यवस्था मिलाइनु पर्दछ। आपतकालीनमा सशस्त्र प्रयोग गर्ने र गृहभित्र अर्थात् राष्ट्रभित्रको सुरक्षा प्रहरीलाई दिने र यातायाततिर ट्राफिकलाई दियौँ भने हाम्रो देश अवश्य पनि सुरक्षित हिसाब रहन सक्छ। वास्तवमा भन्ने हो भने यो देश टुक्रा टुक्रा पर्नुमा र यो देशलाई चिया चिया हुनुमा हामी सबै जिम्मेवार रहेका छौँ। अब उठ्ने बेला आएको छ, जुट्ने बेला आएको छ। सरकारमा रहनुभएका, सरकार बाहिर रहनुभएका, सदनमा रहनुभएका, सदन बाहिर रहनुभएका, काठमाडौँमा रहनुभएका वा 75 जिल्लामा रहनुभएका सबै नेपालीहरू एकजुट हुने बेला आएको छ। विदेशमा छरिएर बस्नुभएका व्यक्तिहरू सबैलाई हामी आह्वान गर्दछौँ, अर्काको देशमा पसिना नबेच्नुहोस्, अर्काको देशमा आफ्नो सिप नबेच्नुहोस्, सबैजना नेपालमै फर्किनुहोस् र हाम्रो दैवीय क्रान्तिलाई साथ दिनुहोस्। तपाईँ हामी मिले मात्रै अब देशको भविष्य उज्जवल हुनेछ। मैले सबैलाई हेरिसके, सबैको सरकारको स्वादलाई महसुस गरिसके। अब जनताले नै जनताको शासन चलाउने बेला आएको छ। यो दलीय शासनबाट पनि अब नेपाली जनता आजित भइरहेको आभास मैले गरिरहेको छु। अब अक्षय श्री महाराज जनताको दुःखलाई हेरेर देखेर पनि नदेखे जस्तो गरी बस्न सक्दैन। अब देशको नचाहिने राजनैतिक विकृतिलाई आँखा चिम्मा गरेर सहजले स्वीकार्य गरेर बस्न सक्दैन। म सिधा कुरा प्रष्टसँग भन्नेछु कि यो देशमा सबै नेता, जनता र शासक एकजुट भए मात्रै देशको भविष्य उज्जवल हुनेछ र इतिहासमा फेरि वीर गोर्खालीको नामले उदाउन पाउनेछौँ। हरेक तर्फबाट यो देशलाई बचाउन आवश्यक छ र नेपालको पशुपतिनाथमा राखिएको इन्डियन पुजारीलाई हटाउनु पर्दछ। मुक्तिनाथदेखि हरेक ठाउँ ठाउँमा हराएका दुर्लभ मूर्तिहरू खोज्नको लागि नयाँ संयन्त्र र रणनीति बनाउनु आवश्यक छ। आज वैष्णव जस्ता ठुल्ठुला सम्प्रदायका खोल ओढेका सन्त रूपी पिपासु द्रव्य पिशाच रूपी सन्तहरूलाई सही सन्देश दिन एउटा असल कानुन बनाउनु आवश्यक छ र सबै सन्तहरू पनि सम्प्रदायभन्दा माथि उठेर वास्तविक प्रकृतिको नीति सम्मत र वेदले दिएको असल मार्गमा आउन जरुरी छ। यही माटोमा हुर्की, यही माटोभित्र रहेको शक्तिलाई महसुस गरी, यही शक्तिको स्पर्श गर्दै शक्तिद्वारा मात्रै देशलाई सञ्चालन गर्नुपर्दछ। र अर्को मेरो कडा चेतावनी के छ भने साम्प्रदायिक सन्त तथा तान्त्रिक आत्माहरूलाई हाम्रो खुल्ला चुनौती छ। जबसम्म अक्षय श्री महाराज धीराजको अस्तित्व पृथ्वीमा हुनेछ तबसम्म यस देशको दैवीय शक्तिको खोज सूक्ष्म वा स्थूल रूपबाटै पहल गरी नित्यवान रूपमा खोजी गर्नेछु। म मरेरै भए पनि मेरो देशको दैवीय शक्तिलाई उजागर गरी देशका जनतालाई न्यायको मार्गमा हिँड्न प्रेरित गरिराख्नेछु। देशका सबै जनतालाई हार्दिक आह्वान गर्न चाहिँ बक्सेको कुरा के हो भने श्रीमद् भागवतमा श्री कृष्ण भगवानद्वारा अर्जुनलाई बक्सिएको सन्देश छ, आफ्नो राज्यमा राजद्रोही शासक छ भने युद्ध लडिर भए पनि राजद्रोही शासकलाई हटाई असल शासक राख्नु आवश्यक छ, नत्र भने देश र राष्ट्रको माटोले तिमीलाई श्राप्नेछ अर्जुन। त्यसैले आफ्नो आफन्त भनेर नबस, आफ्नो दाजुभाइ भनेर नबस, युद्ध लड। कि लड्नेवाला र लडाउनेवाला एउटै हो भन्ने सोचेर युद्ध लड र कुशासकको अन्त्य गरी अन्यायमा परेका जनतालाई न्याय दिलाऊ भन्ने श्रीमद् भागवत गीतामा श्रीकृष्णले बताई बक्सेको छ। त्यही सन्देशलाई म देशका जनतालाई पनि पूर्ण भन्दैछु। यो देश चुस्ने सबै नेताहरूलाई पाठ सिकाउन कसैलाई पनि विश्वास नगर्नुहोस्, मासु र रक्सीमा नबिक्नुहोस्, बिन्ती छ, नोटमा भोट नबेच्नुहोस्। हाम्रो स्वस्तिक छाप रूपी अमूल्य मतदान यी नेताहरूको बोका जुधाइको लागि होइन, भेडा जुधाइको लागि होइन र यिनीहरूको संसदीय रङ्गमञ्चीय नाटक हेर्नको लागि होइन। आफ्नो देशको शासन आफै गर्न सबै जनताहरू एकजुट रही एउटा असल शासकको पहिचान गर्नुहोस्। राजालाई नै राजगद्दी बक्सिनुहोस्, जुन राजा तपाईहरूको मन मुटुमा बस्न सक्नेछन्, जसले जनताको भावनालाई बुझ्न सक्नेछन्, त्यस्ता व्यक्तिलाई पूर्ण राज सिंहासन पहिरी उनलाई पूर्ण शासन गर्नको लागि प्रेरणा दिनुहोस्। सदाभर रूपमा देशको भविष्य बनाउनुहोस्। देश विदेशमा रहनुभएका सबै नेपाली जनताहरू देश फर्क अभियानमा सामेल हुनुहोस् भन्दै सबैलाई देश फर्की देशप्रतिको भक्ति जागोस् र पशुपतिनाथले यी द्रव्य पिशाच रूपी बोका र भेडा रूपी नेताहरूको अन्त्य गराउन सक्ने शक्ति नेपाली जनतामा पशुपतिनाथ र गुरु गोरक्षनाथ अनि गोरखकालीका आमाले आशीर्वाद बक्सुन् भन्ने यी आशीर्वाणीका साथ मेरा वाणी विराम गरी बक्सन्छु। जय नेपाल।